जो रक्षक उनै भक्षक। अहिले रिसेन्टली यो सोसियल मिडियाहरूमा देखेको भिडियोहरू हेर्दाखेरि त यस्तो लाग्न थालिसकेको छ कि प्रहरी सङ्गठनले चाहिँ प्रहरीहरूलाई जब रिक्रुट गर्छ त्यो बेलामा चाहिँ ट्रेनिङ दिने बेलामा यो कुरा भनेको हुँदैन जस्तो लाग्यो कि आफ्नो रिसको आवेगलाई कुन ठाउँमा कतिखेर कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अहिले भइरहेको प्रहरी दाजुभाइहरूलाई चाहिँ उहाँहरूको सङ्गठनले सिकाउनु भएको छ जस्तो लागेन। किनभने यति धेरै भिडियोहरू छ कि फेसबुकमा गएर, युट्युबमा गएर, टिकटकमा गएर हेर्ने हो भने पुरानो भिडियो त भइ नै गयो र अहिले भइरहेको रिसेन्टलीको भिडियो त छँदै नै छ होइन। भिडियो बन्नेहरूको त लगभग जे होस् यस्तो यस्तो भयो, सजाय पायो, कारबाही हुँदैछ भनेर भन्ने त सुनिरहेको हुन्छ। अब कारबाही भएको छ छैन त्यो त 100% थाहा भएन। तर के चाहिँ हो भनेदेखि कहिलेकाहीँ भिडियो नबनाएको ठाउँमा हरेक चिजहरू हुन्छ र सबै ठाउँमा पिट्नै पर्छ कुट्नै पर्छ भन्ने हुन्छ जस्तो लाग्दैन मलाई। र कहिलेकाहीँ जनताबाट हातपात भइहालेको खण्डमा पनि प्रहरीले लात बजाउने भन्दा पनि उसलाई जेलको कस्टडीमा लगेर सार्वजनिक मुद्दा चलाउनु मिल्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सो तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नु होला र यस्तै यस्तै भिडियोको लागि मलाई सब्सक्राइब गर्नु होला र मेरो युट्युब च्यानल SKS46 मा गएर पनि सब्सक्राइब गरिदिनु होला।